तमेव माता च तमेव पिता च तमेव बन्धु सखा विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू, समय र तपाईको समय पद्धति, दिन दशा ग्रह र तपाईको कर्म र तपाईको उद्देश्य र तपाईहरूको संस्कार, रीतिरिवाज, चालचलन, परिवेश र यिनै दिन दशा ग्रहहरूबाट आफ्नो कर्म चिन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाई पनि जो कसैको बारेमा जन्म, साल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थिति र समय पद्धति, बिरामी, सन्चो, पढाइ, अध्ययन, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो, हेलो, नमस्कार हजुर। हेलो।
हेलो।
हजुर नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा हजुर?
छोरीको बारेमा हो।
हजुर।
छोरीको बारेमा हो।
हजुर जन्ममिति टिपाउनुहोस् हजुर।
2062 साल 7 महिना।
हजुर तपाईँको आवाज आएन हजुर। कति 2000 कति भन्नुभयो? हेलो।
हजुर 2062 साल
हजुर।
7 महिना।
8 महिना।
7 महिना हजुर।
7 महिना।
आइतबार बेलुकी 6 बजे।
हजुर 2062 साल 7 महिना कति गते हो हजुर?
20 गते हजुर।
20 गते समय।
हजुर 20 गते।
ए हजुर 20 गते समय हजुर।
समय आइतबारको बेलुकी 6 बजे।
बेलुका कति बजे भन्नुभयो?
हजुर
बेलुका कति बजे भन्नुभयो?
6 बजे हजुर।
हजुर
6 बजे।
बेलुका 6 बजे। जन्म जिल्ला कहाँ होला हजुर?
जन्म बेलुकाको 6 बजे। जन्मस्थान कैलाली जिल्ला।
हजुर
कैलाली जिल्ला।
सुन्नुहोस् त हजुरले अलि क्लियर आएन। 2062 साल 7 महिना 20 गते बिहान 6 बेलुका 6 बजेतिर जन्म जिल्ला कैलाली हो
हजुर कैलाली।
हजुर।
कैलाली हो।
यहाँ आइतबारको जन्म धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर धनुराशि हजुर।
अब तपाईँको मान्छेको सरकारी जागिर छ हजुर, सरकारी जागिर खुवाउँदा राम्रो हुन्छ, जागिर दिइरहेछ ग्रहले भन्छ जागिर खुवाउँदा राम्रो, अहिले चाहिँ अलिकति नराम्रो ग्रह सुरु हुँदैछ हजुर है।
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 7 महिना 20 गते आइतबार परेको छ। पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नु। तपाईँको मान्छेको चिनाको कुण्डली लग्नमा कुनै ग्रह छैन, दोस्रोमा छैन, तेर्सो स्थानको शनि छ। तेर्सो स्थानको शनिले पराक्रमी गराउनुपर्छ, धेरै मिहिनेत परिश्रम गर्नुपर्छ भनेको छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट टाढा पनि बस्न सक्छ। तेर्सो स्थानको शनिले आफूभन्दा अगाडि पछाडि दाइभाइसँग इष्टमित्रसँग अलि वैचारिक द्वन्द्व पर्छ।
टाढा जानुपर्छ भनेको छ। तेस्रो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। 11 12 पढिसकेपछि विदेश जान्छु भन्ने, लोकसेवा तयारी गर्ने, ब्याचलर 11 12 एसएलसीमा 1-2 नम्बर नपुगेर डिभिजन फुत्किने, ब्याक लाग्ने, पढाइ ब्रेक हुने भनेको छ। तर मिहिनेत गरेर पढेपछि मैले पढ्नुपर्छ भनेपछि ब्याचलर डिग्री पनि गरिन्छ भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले यस्तै आफ्नो श्रीमतीको अब केटी भएपछि श्रीमानको अथवा केटो भएपछि श्रीमतीको भयो भने सन्तान दिन बरु गाह्रो हुन्छ भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, एकाउन्टेन्ट, अडिटर, न्यायाधीश सम्बन्धी भनेको छ। छैटौँ स्थानमा सूर्य र बृहस्पति छ। सूर्य र बृहस्पतिले सरकारी जागिर दिन्छ। छैटौँ स्थानमा सूर्य निचो छ, दुश्मनलाई नाश गर्छ। सूर्य र बृहस्पतिले ल्याब टेक्निकल डाक्टर पढ्नुपर्छ, सरकारी जागिर हुन्छ भनेको छ। सप्तम स्थानमा बुध छ। सप्तम स्थानमा बुधले वकिल न्यायाधीश बनाउँछ, बाणी बोली सञ्चार क्षेत्रतिर बन्छ। अष्टम स्थानमा शुक्र र चन्द्रमा छ। लटरी डिबी चिट्टा पर्न सक्छ। शुक्र र चन्द्रमा एकै ठाउँ पऱ्यो भने धन प्राप्ति हुन्छ भनेको छ। नौमा कुनै ग्रह छैन, दशौँमा छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ, कीर्तिहरू राख्छ भनेको छ। 12औं स्थानमा मङ्गल, तपाईँको मान्छे छोरा भयो नि छोरी भयो नि माङ्गलिक भनिएको छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि 12औं स्थान मङ्गल सोगिरी भएर बसेको छ। मेष राशिमा बस्यो भने सोगिरी हुन्छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। तपाईँको मान्छेको चिनाको कुण्डलीमा 15 वर्षदेखि 21 वर्षमा मङ्गला पिङ्गला धान्य गर चलो, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, 11 12 पढ्नु, लोकसेवा तयारी गर्नु, जागिर खानु भनेको थियो। अब होइन म त इन्जिनियर पढेको छु, ल्याब टेक्निकल डक्टर नै परेँ, डेन्टिक्स छालाको भन्नुहुन्छ भने राम्रो छ। 21 वर्षदेखि 25 वर्षमा नराम्रो ग्रह चल्दैछ। 12औं स्थानको मङ्गल ग्रहले चोटपटक दुर्घटना, पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, घरदेखि टाढा जान खोज्ने, पढ्न मन नलाग्ने, अलिकति वैचारिक द्वन्द्व बढ्ने भन्छ। अहिले तपाईँको मान्छे 20 गतेपछि 20 पुगेर 21मा लाग्नुहुन्छ। अहिलेसम्म बृहस्पति ग्रह चलिरहेको छ। 2083 साल 7 महिना 20 गतेसम्म बृहस्पति ग्रह चलेको छ। धनधान्य बहुरत्न लाभ भन्छ। केही कम्प्युटर किन्नु, बाइक गाडी किन्नु, पास गर्नु, घर गृह घर डेकोरेसन चेन्ज गर्नु भन्छ। शुभ विचार शुभ फल दिइरहेको छ। र त्यस्तो नराम्रा योगहरू त केही पनि छैनन् र कुनै ग्रह शान्ति गर्नुपर्ने आवश्यक त छैन। अब 12औं स्थानको मङ्गलले अब 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रहको शान्ति गर्नुभयो भने राम्रो हुन्छ। र अरू त्यस्ता नराम्रा योगहरू त कुनै पनि छैनन्। अब 7 वर्षदेखि 15 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। त्यतिखेर घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, मातापिताको केही स्वास्थ्यमा समस्या आउने भयो होला। 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह चलेको थियो, त्यतिखेर केही अवरोध गर्यो कि, नत्र भने अहिले राम्रो ग्रह चलिरहेको छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति गरे शुभ फल हुन्छ भनेको छ। अब यो तपाईँको चिनाको कुण्डलीमा खास भन्ने हो भने यहाँ कुनै पनि ग्रहको शान्ति स्वस्ति गर्नुपर्ने आवश्यक र केही लगाउनु पर्ने आवश्यक देखिँदैन, किनकि 12औं स्थान मङ्गल छ, मङ्गल ग्रह सोगिरी छ। 12औं स्थानको सोगिरी मङ्गलले सरल नाम गरेको राजयोग बनाउँछ भनिएको छ मेष राशिमा बसेकोले। छैटौँ स्थानमा बृहस्पति र सूर्य बसो डेन्टिक्स ल्याब पढ्दा राम्रो। सप्तम स्थानमा बुध छ, बुध मङ्गलको घरमा छ। सप्तम स्थानको मालिक 12औं स्थानमा गयो भने केटी मान्छे छ भने श्रीमान हराउने, केटो मान्छे छ भने श्रीमती हराउने योग पर्छ भनिएको छ। सप्तम स्थानको मालिक 12औं स्थानमा गएर बस्यो भने श्रीमान हराउँछ, श्रीमतीको छ भने श्रीमान हराउन सक्छ, खोज्नु पनि पर्छ भनेको छ। अष्टम स्थानमा शुक्र र चन्द्रमा छ, लटरी डिबी पर्छ भनिएको छ र सबै ग्रहहरू राम्रो ठाउँमा छन्। त्यही पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। त्यति मात्रै हो, अरू कुनै त्यस्ता समस्याहरू आउने यताउता छैन। अब नराम्रो ग्रह चलेलाई केही राम्रो र केही नराम्रो त भइहाल्छ। त्यस्तै चिनाको कुण्डलीमा सूर्यग्रहण, चन्द्रग्रहण, गुरु चण्डाल, विषेधारी योग, अमात्य योग केही पनि नभएको देखिन्छ। अब तपाईँले दिएको समय पद्धति अनुसार यो चिनाको कुण्डली भनेको कुनै पनि दोष नभएको कुण्डली हो भनिएको छ। तर पञ्चम स्थान केतु 11औं स्थानको राहुले त 8 या 12 भन्दा माथि पढ्न दिँदैन, पढाइमा डिस्टर्ब गर्छ भनिएको छ। यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् र तपाईँका शुभ र अशुभ फलहरू पनि दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईँहरूको जन्म हुन्छ। तपाईँहरूको जन्म भइसकेपछि कर्म गर्दै जाँदाखेरि एउटा घरमै बसेको मानिसलाई पनि राम्रा दिन दशा ग्रहमा जन्मेको भने राज्य योग पर्दछ। जस्तो अहिले तपाईँहरूलाई विभिन्न व्यक्तिहरूलाई नसोचेको र कल्पनाभन्दा बेगरको राज्य पद धारण गरिरहनु भएको छ। कसैले टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो, कसैले जागिर खानुहुन्थ्यो, कसैले के गर्नुहुन्थ्यो। एउटा चुनावी माहौल लडेर आएर देशको मन्त्रीहरू बन्नु त स्वाभाविक कुरा हो, तर समय परिस्थितिले के गराइदिँदो रहेछ, त्यो बन्नु गर्नै र त्यो बन्नै पनि पर्दो रहेनछ। जस्तो नेपालकै न्यायाधीश पनि प्रधानमन्त्रीको पद प्रतिष्ठामा बसेर गए हो। त्यसो भएर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ नेताहरूको कुबुद्धि पलाउँछ कि हो। त्यसरी कुबुद्धि पलाइसक्यो भने के हुन्छ, इज्जत मान प्रतिष्ठा सबै बर्बाद हुन्छ। त्यसो भएर त्यस्ता त्यस्ता अवसरहरू पनि 20 वर्ष, 10 वर्ष, 30 वर्ष, 50 वर्षको अन्तरालमा फेरि पनि आउन सक्छ। हेर्दै जानुहोला, फेरि पनि ती दिन दशा ग्रहले मानिसलाई बनाउँछ देश राष्ट्रमा। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहका युगहरूले मानिसलाई बनाउँछ। त्यसो भएर भनिन्छ सोच्दै नसोचेको पनि हुन जान्छ, अकल्पनीय। त्यसो भएर हामीले भन्छौँ यी ग्रहहरू दशाहरू हुन्छन्, यी दिन दशा ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले त एउटा ज्योतिषीयको अध्ययनबाट के भन्ने भन्दा अब यो समय अलिकति नराम्रो छ, यसमा केही हुन सक्छ कि, यो ग्रहले यस्तो यस्तो हुन्छ भनेर लेखेको छ, के हुन्छ भन्ने हो। यो हुन्छ, यो हुनै पर्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। किनकि अब हामी यहाँ पृथ्वीमा बसेर ब्रह्माण्डको ग्रहको बारेमा अध्ययन गर्ने हो। त्यसो भएर ग्रहले कतिखेर कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हो। त्यो तपाईँहरूको चिनाको कुण्डलीमा लागू सुनिश्चित हुन्छ, नहुने होइन। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू छन्, यिनैले मानिसलाई शुभ र अशुभ फलहरू दिइरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
ल हजुर भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस्।
2031 साल 6 महिना 24 गते बिहिबार बिहान 8:30 बजे।
हजुरको 2031 साल 6 महिना 24 गते भन्नुभयो,
हजुर।
अनि बिहान 8:30 बजे, जन्म जिल्ला?
काठमाडौँ।
ल तपाईँ बिहिबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ।
हजुर।
तपाईँको थाई जागिरमा समस्या आउँछ, अस्थायी जागिर खाने विदेश जाने कुण्डली हो। अस्थायी जागिर र विदेश भनेको छ त विदेश जानै पर्छ भन्छ, क्यार्नुवाहा?
हजुर।
तपाईँको थाई जागिरमा समस्या आउँछ, अस्थायी जागिर खाने विदेश जाने कुण्डली हो। हेलो।
हजुर।
तपाईँको थाई जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, अलिकति बुढाबाट टाढा बस्नुपर्छ भनेको छ, क्यार्नुवाहा?
हजुर, जागिर छैन गुरु।
विदेशको यात्रा छ भनेको छ, विदेश जानुभयो कि नै?
गएको छैन गुरु विदेश यात्रा नि।
अब तपाईँका छोराछोरी को छन् त विदेशमा?
हजुर।
तपाईँका छोराछोरी विदेश हुनुपर्छ त। यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हेलो।
उहाँले भन्नुभएको छ 2031 साल 6 महिना 24 गते बिहिबारको जन्म, तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र चौथो तेर्सो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। तपाईँको चिनाको कुण्डलीमा लग्नस्थानमा बुध छ। लग्नस्थानको बुधले ढिला सुस्ती बनाउँछ। के गर्न ढिलो हुनु छ? विवाह हुन ढिलो हुन्छ कि विदेश जान ढिलो हुन्छ कि भाग्य उदय हुन ढिलो हुन्छ, लग्नको बुधले ढिला सुस्ती बनाउँछ। धनिस्थानमा राहु छ, धनिस्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, शिर पीडा दिन्छ, टाउको दुख्ने समस्या आउँछ, थाइराइड प्रेसर सुगर पनि हुनसक्छ, चस्मा पनि लाउनुपर्छ भनेको छ। दोस्रो स्थानको राहुले जन्मभूमिमा त्यति बस्न दिँदैन भनेको छ। तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले विद्या बुद्धि धन सम्पत्ति दिन्छ। पुत्रको सङ्ख्या शनिको घरमा बसेको छ, एउटै हुन्छ भनेको छ। अब तपाईँको श्रीमानबाट धेरै सन्तान छन् भने मैले भन्नु केही पनि छैन। पञ्चम स्थानको बृहस्पतिले अल्प सन्तति, छोराको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु छ। तपाईँलाई आंशिक नागयोग परेछ। राहुबाट सुरु भएको नागयोगले धेरै पीडा दुःख कष्ट पनि हुन्छ भनेको छ। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले 48 वर्ष 52 वर्षमा भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि अवरोधै अवरोध गर्छ भनेको छ। तपाईँको भाग्य उदय खास भन्ने हो भने 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भइसकेको हो। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, सन्तान जन्माउनु, व्यापार थाल्नु भएकै हो। दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। कृषि, भेटनेरी, जेटिए पढ्दा राम्रो, पशु चौपायाको व्यापार गर्दा, खाद्य खुद्राको, रसादी वस्तुको भनेको छ। 11औं स्थानमा कुनै ग्रह छैन। 12औं स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले दोष त लाग्दैन, तर पतिलाई टाढा राख्छ भनेको छ। 12औं स्थानमा सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ। श्रीमान श्रीमतीको केही स्वास्थ्यमा जनेन्द्रिय सम्बन्धी रोगहरू लाग्ने, अपरेसन हुने भन्छ। 12औं स्थानको सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ, सिप इलम सम्बन्धी कुनै फ्याक्टरी अथवा सिप इलमको भनेको छ। 12औं स्थानमा सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति, साना मेल मेसिनहरूको काम गर्दा राम्रो। सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले सरकारी जागिर हुँदैन भनेको छ। तपाईँ त चिनाव कुण्डलीमा विदेश जानै पर्छ भनेको छ। अब यो भाग्यको शनिले विदेशी नागरिक हुन, विदेश जान ढिलो हुन्छ भनेको छ। भाग्यको शनिले सुनिश्चित विदेश पुर्याउँछ। अब तपाईँको छोरा छोरी को छ, तपाईँ विदेश भ्रमण जाने, विदेश गएर बस्नै पर्छ भनेको छ 2-4 वर्ष। अब भाग्यको शनिले भाग्य उदय ढिलो हुन्छ। बिहा गर्नुभयो होला, छोराछोरी भयो होला, अस्थायी जागिर अथवा व्यापार भयो होला, तर भाग्यको शनिले भाग्य उदय ढिलो हुन्छ भनेको छ। भाग्यमा शनि बस्यो भनेपछि सन्तानहरू पनि टाढा टाढा गएर बस्छन् भनेको छ। अब अहिले तपाईँ 31 सालले तपाईँ 49, 50, 51 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई के गरेर चल्दैछ? तपाईँको विदेशको यात्रा आइरहेको छ। 48 वर्षदेखि 54 वर्षमा भाग्यको शनि चलो। भाग्यको शनिले केही आफन्त मान्छेलाई असर गर्छ, नसा हड्डी ढाडको समस्या आउँछ, केही औषधि खानुपर्छ, विदेशको यात्रा हुन्छ भनेको छ। 48 वर्षदेखि 54 वर्षमा शनि ग्रह उल्का ग्रह चल्दैछ। भाग्यको उल्का ग्रह कसको घरमा बसेको छ भने मिथुन राशिमा बसेको छ। धन दिन्छ, आफन्त कुनै मान्छेलाई स्वास्थ्यमा समस्या आउँछ, विदेशको यात्रा हुन्छ भनेको छ। अब कि यतिखेर हुन्छ, नभए तपाईँको 61 वर्षदेखि 71 वर्षको 10 वर्षको समयमा सुनिश्चित हुन्छ। त्यसो भएको कारणले तपाईँको भाग्यमा शनि बस्यो। अब तपाईँका को छन्, छोरा छन् कि छोरी छन् कि कसैबाट हुन्छ कि, भाग्यको शनिले विदेश भ्रमण, विदेश गएर 2-4 वर्ष बस्नै पर्छ भनेको छ। अहिले तपाईँलाई शनि ग्रह चल्दैछ। शनि ग्रहले हड्डी नसा ढाडको समस्या दिने, थाइराइड सुगर प्रेसर हुने, आफन्त कुनै मान्छेलाई असर गर्ने, घर गृह चेन्ज गर्ने, स्वास्थ्यमा समस्या आउने, विदेश हिँड्नुपर्ने, गरेको बिजनेस व्यापारमा अवरोध गर्ने, अलिकति नराम्रै ग्रह चलेको छ। तपाईँको यो 12औं स्थानमा अष्टम स्थानको मालिक 12औं स्थानमा गएर बस्यो, तपाईँको सुगर प्रेसर अथवा जनेन्द्रिय रोगहरू पनि देखिनुपर्ने हो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै हामीले तपाईँहरूकै समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। तपाईँको जीवन पद्धति कस्तो छ त भन्दाखेरिमा आफूले कर्महरू हुन्छ। हामीले के हो भन्दा मैले भनेकै जस्तो हुन्छ भन्ने कुरा छैन, तपाईँले चाहेकै जस्तो प्राप्त हुन्छ भन्ने कुरा पनि छैन। किनकि तपाईँले कोही मान्छेलाई यहाँभन्दा अगाडि राम्रो मान्छेसँग ज्योतिषीय सल्लाह लिएर ल मलाई यति वर्षदेखि यति वर्षमा यो ग्रह चल्दैछ, यसको विधि पद्धति गर्नुभएको छ भने तपाईँको केही नहुन पनि सक्छ। तपाईँहरूले यो विचार गर्नुपर्छ। जो कि घोडा चढ्ने मान्छे लड्छ, जबकि तपाईँको घोडा नै छैन, घोडा नै चढ्नुहुन्न भने तपाईँ लड्नुहुन्छ र लड्नुहुन्न। त्यस्तै घोडा चढ्ने मान्छे लड्छ भने घोडामा पनि राम्रोसँग चढ्यो भनेपछि के हुन्छ त, नलड्न पनि सक्छ। हो त्यस्तै यिनी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू पनि छन्। अब राम्रो समय पद्धतिमा समयमै आफ्नो बारेमा बुझिएको छ भने केही अवरोध नहुन पनि सक्छ। किन भन्दाखेरिमा विभिन्न समय पद्धति हुन्छ, त्यो समय पद्धतिमा अनुसार हामीले पनि एक हप्तासम्म शरीर नुहाइएन भने दुर्गन्धित हुन्छ, लुगाहरू मैलो हुन्छ र ती लुगाहरूलाई पनि धुँदै लगाउँदै गर्नुपर्छ भने शरीरहरूलाई पनि नुहाउनुपर्छ। त्यस्तै यो दिन दशा ग्रहहरू पनि के छ भन्दाखेरिमा फेरबदल भइरहन्छन्, अदली बदली भइरहन्छन्, तपाईँको चिनामा चल्ने छोड्ने भइरहन्छ। एउटा कुरा हामीले यो बुझ्नु जरुरी छ कि यो ग्रहहरू भन्ने कुरो तपाईँको जन्म भइसकेपछि तपाईँको जबसम्म मृत्यु हुँदैन तबसम्म ग्रहहरू भइरहन्छन्, तपाईँको चिनाको कुण्डलीमा त्यो कर्म चलिरहन्छ कि। अब हामीहरू बुझाइ के हो कि ल मेरो त ग्रहहरू थिए अरे यति वर्षदेखि, यति वर्षदेखि ग्रहहरू छैनन् अरे भन्नुहुन्छ, त्यो पनि होइन। ग्रहहरू त तपाईँको चिनामा जन्मिसकेपछि 9वटा ग्रह जोसुकै व्यक्तिको पनि लिएर आइसक्नुभयो। तपाईँ विदेशी, क्रिस्चियन, हिन्दू, मुस्लिम, नेपाली, हिन्दू संस्कृति जुनसुकै जाति धर्म पेसामा भए पनि अब त्यही 7वटा बारमा दिन रातमा जन्मिने हो के अरे, त्यही 9वटा ग्रह हुन् के अरे, त्यही 15वटा तिथि हुन्, त्योभन्दा बेग्र अरू केही संसारमा छ र छैन। त्यसो भएर हामी यो पृथ्वीमा जम्मा 7 दिन बाँच्छौँ। 7 दिनबाट त्यही आइतबार शनिबार, शनिबार आइतबार घुमिरहेको छ। यसरी बुझ्नु पर्यो कि चिनाको कुण्डलीमा पनि पक्कै पनि सूर्य चन्द्रमा अथवा शनि राहु चल्लो, त्यसपछि बुध शुक्र चल्दो चल्दै आउँछ कि त्यो प्रक्रिया। त्यसो भएर मानव जीवनमा कहिल्यै पनि अहमता र घमण्डले काम गर्दैन। हामीले भन्छौँ तपाईँ जुनसुकै पद प्रतिष्ठामा बसे तापनि, जुनसुकै समाज देश राष्ट्रमा र जुनसुकै जाति धर्म पेसामा भए पनि तपाईँहरूका ग्रहले तपाईँलाई शुभ र अशुभ फल दिइरहेका छन् है भन्छु। तपाईँको राम्रो समय राम्रो पद प्रतिष्ठा स्वास्थ्य ठिक भयो, नराम्रो ग्रह चल्दैछ, राम्रो पद प्रतिष्ठा सम्मान थियो, नराम्रो ग्रह चल्यो गयो गुम्यो हो। त्यसो भएको कारणले तपाईँहरूकै चिनाको कुण्डलीमा यो इज्जत मान प्रतिष्ठा धन सम्पत्ति भनेको के हो भन्दाखेरि बनाउन र कमाउन टाइम लाग्छ, तर गुमाउन र बिगार्न त एकैछिनमा भइदिन्छ। त्यसो भएको कारणले सयौँ वर्ष, दशौँ वर्ष, शताब्दीौँ वर्ष लागेर कमाइएका इज्जत मान प्रतिष्ठा धन सम्पत्तिहरू क्षणभरमा हानि नोक्सानी पनि हुन जान्छ। आगोको शब्द के हो र पानीको शब्द के हो र प्रकृतिको दैविक प्रकोप शक्ति भनेको के हो भन्ने कुरा हुन्छ। हो त्यसो भएको कारणले यी दैविक प्रकोप शक्तिबाट के हुन्छ भन्दा ठुलो हानि नोक्सानी पनि हुन जान्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो, हजुर हजुर
हेलो हेलो, हजुर नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नो बारेमा हजुर 2027 साल
2027 साल
असोज महिनाको 11 गते।
असोजको 11 गते,
हजुर,
समय?
बिहानको 6 कति
हजुर समय भन्नुहोस्।
समय बिहान 6:30 देखि 7 बजीसम्म भित्र। हजुर,
जन्म जिल्ला,
दोलखा।
के बारको जन्म, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ तपाईँले?
मेरो आइतबारको जन्म, सिंह राशि।
हजुर। अनि तपाईँले सरकारी जागिर खाने कुण्डली हो, थाई जागिर हुँदैन त। थाई जागिर भयो भने बिचमै समस्या आउँछ। तपाईँ अब दोलखामा जन्मिनु भयो, काठमाडौँतिर आएर बस्ने हो त कहाँ बस्नु भएको छ? काठमाडौँतिर आएर बस्नु भएको छ?
हजुर, काठमाडौँमा इमाडोलतिर बस्छु।
अनि तपाईँको त काठमाडौँमै घर जग्गा जमिन हुन्छ भन्छ, भयो कि नै?
जग्गा त किनेको थियो हजुर, घर सर छैन, जग्गा पनि बेचिसकेँ।
ग्रहण दोष छ, ग्रहण दोषले किन्ने, बनाए पनि बेच्ने, भन्छ। छोरा कति छन् तपाईँको?
हजुर, छोरा एक भाइ हजुर।
थाई जागिर पनि अवरोध छ भन्छ, ठेक्कापट्टा राजनीति गर्नुहुन्छ।
हजुर, ठेक्कापट्टा मात्रै हो, राजनीति पनि छैन, थाई जागिर पनि छैन।
अनि ठेक्कापट्टा गर्ने मान्छेले राजनीतिकका मान्छेसँग नलाएर कसरी चल्छ र? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2027 साल 6 महिना 11 गते आइतबार परेको छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोस्। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर हुन्छ। राजधानीमै काठमाडौँमै घर जग्गा जमिन सम्पत्ति जोडिन्छ भनेको छ। अब यहाँ किन समस्या बनायो त? लग्नको सूर्यले दुई विवाह पनि हुन जान्छन् भनेको छ। दोस्रो स्थानमा बृहस्पति छ, प्रचुर मात्रामा धन कमाई हुन्छ। दोस्रो स्थानमा बृहस्पति र शुक्रले श्रीमान श्रीमतीको पति सुखमा बाधा दिन्छ, बीचबीचमा वैचारिक द्वन्द्व हुन्छ, उस्तै परे दुई विवाह पनि हुन जान्छन् भनेको छ। तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा राहु छ, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतुले आंशिक नागयोग परेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, राहु केतु निचो छ, अल्प सन्तति, पुत्रको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनि निचो, शनिले शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। 9, 10औँ, 11मा कुनै पनि ग्रह छैन। बाह्रौँ स्थानमा चारवटा ग्रह छन्। बाह्रौँ स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। जागिर खाँदै गए उच्च अधिकारी भनिन्छ, राजनीति गरे मन्त्री भइन्छ, ठेक्कापट्टा गरे अरबौँ खरबौँको मालिक बनिन्छ। सूर्य र मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ र मङ्गल र चन्द्रमाले महालक्ष्मी योग र शादीको व्यापार हुन्छ भनेको छ। बाह्रौँ स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योगले अथाह धन सम्पत्ति आउँछ, टिक्नै दिँदैन, भएका घर जग्गा जमिन सम्पत्ति पनि बेच्नुपर्छ भनेको छ। ऋण लाग्छ, महिनामा करोडौँ रुपियाँ आयो भने 1 करोड आयो भने 2 करोड खर्च हुन जान्छ भनेको छ। चौथो स्थानको मालिक धनस्थानमा बस्यो भने जग्गा जमिन भएको पनि ब्याङ्कमा धरौटी रहन्छ भनेको छ। बाह्रौँ स्थानमा चारवटा ग्रहले ठेक्कापट्टा राजनीति गर्दा राम्रो हुन्छ भनेको छ। बाह्रौँ स्थानमा केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, भइसकेको घरबार बिग्रिन सक्छ, खाइसकेको जागिर छोड्न सकिन्छ, गरिसकेको बिजनेस व्यापारमा घाटा लाग्छ। बाह्रौँ स्थानमा केतु र मङ्गलले दुर्घटनायोग, सानोतिनो बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ। बाह्रौँ स्थानमा केतु र चन्द्रमाले चन्द्रग्रहण हुन्छ, चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति खाइदिन्छ अर्काले भनेको छ। बाह्रौँ स्थान मङ्गल तपाईँ माङ्गलिक पनि हुनुहुन्छ भनेको छ, दुई विवाह पनि हुन जान्छन् भनेको। बाह्रौँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले राजनीतिमा लागे मन्त्री भइन्छ। बुध र मङ्गल राष्ट्रपति योगले पुत्रको सङ्ख्या एउटै हुने, श्रीमतीसँग गाह्रो हुने, श्रीमतीको स्वास्थ्यमा जननेन्द्रिय सम्बन्धी केही रोग पनि लाग्छ भनेको छ, दुई विवाह पनि हुन सक्छन् भनेको छ। अब यो चिनाको कुण्डली भनेको जागिर खाए उच्च अधिकारी हुने, ठेक्कापट्टा गरे अरबौँको मालिक बन्ने। अब ग्रहण दोषले जसरी बालुवामा पानी हालेर बालुवामा पानी जति नै हालेर सुक्छ त्यस्तै बनाइदिन्छ भनेको छ। अब 100-150 जनालाई काम दिने, काम गर्ने, अब पैसा गन्दा महिनामा हिसाब गर्दा बुझाउँदा ठिक्कै। जस्तो ब्याङ्कको एकाउन्टेन्टको काम कस्तो हुन्छ त भन्दाखेरिमा एकै दिनमा अरबौँ खरबौँ करोडौँ रुपियाँ पनि गन्नुपर्छ, तर घर ल्याउन मिल्दैन, गन्ने ब्याङ्कमा बुझाउने ल्याउने दिने हुन्छ। त्यस्तै हो चिनाको कुण्डली भनेको छ। अब तपाईँले सम्पत्ति पनि जोडेकै हो, जोडेको सम्पत्ति यो ग्रहण दोषले अवरोध गर्छ भनेको छ। लग्नको मालिक बाह्रौँ स्थानमा बसेको छ। लग्नको मालिक बाह्रौँ स्थानमा बसो मङ्गल ग्रह भनेपछि तपाईँको पहाडतिरको घर गोठ कटेरा सानो घर केहीमा सानोतिनो आगलागी पनि हुन्छ, बिजुली तार सड्केर भनेको छ। अब तपाईँ 2027 सालको जन्म, 27 सालले 28 29 30 50 53 54 55 वर्षतिर लाग्दै हुनुहुन्छ। तपाईँलाई अहिले कुन ग्रह चलेको छ र तपाईँको अवस्था व्यवस्था र परिस्थिति कस्तो छ त 55 वर्षमा? तपाईँले टाइम टिपेर राख्दा हुन्छ। तपाईँको 54 वर्षदेखि 63 वर्षको समय भनेको घाटा हानि नोक्सानी, आफन्त जन्म दिने मातापिता, खर्च, तनाव, टेन्सन, स्वास्थ्य अवरोध, भयङ्कर नराम्रो ग्रह चल्दैछ तपाईँलाई। तपाईँलाई रोग स्थान शत्रु स्थानको ग्रह चल्दैछ, तपाईँ अलि सचेत रहनुहोला। टाइम टिपाइदिएको छु, तपाईँले त्यो टाइमलाई अध्ययन गर्नुहोला। 55-56 वर्षदेखि हो कि 55 वर्षदेखि 62-63 वर्षको समय भनेको तपाईँको लागि धेरै घातक बन्दैछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा
हजुर जन्मतिथि भन्नुहोस्।
2057 5को महिना 20 गते 8:30 बिहान।
2057 साल 5 महिना 30 गते बिहान 8 बजे,
20 गते गुरु, 20 गते, 30 होइन 20, 20।
ए 2020 हो।
हजुर।
अनि बिहान 8:30 बजे। जन्म जिल्ला कहाँ होला प्रभु?
सुनसरी।
सुनसरी।
हजुर
ल तपाईँको बाबुको मङ्गलबारको जन्म, वृश्चिक राशि आउँछ के अरे हजुर है।
हजुर।
अनि लग्नमा बुध र शुक्र छ त हजुर, लक्ष्मी नारायण योग बनेको छ, जागिर खाने कुण्डली हो। भाग्यमा शनि बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खाने, विदेश जाने। तपाईँको मान्छे त विदेश गइसक्नु पर्ने हो त,
विदेश गएको छैन, IT पढेर बसिया छ।
अहिले घरदेखि टाढा हुनुपर्छ त, कहाँ हुनुहुन्छ?
हो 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 हजुर, काठमाडौँतिरै हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, विवाह पनि भएको छैन होला होइन?
छैन हजुर, विवाह र जागिरको कुरा के छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 5 महिना 20 गते मङ्गलबार परेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नु, तपाईँको बाबुको छिनाको कुण्डली लग्न स्थानमा शुक्र र बुध बसेको छ। लक्ष्मी नारायण योग परेको छ। लक्ष्मी नारायण योगले धन दिन्छ भनेको छ। लग्न स्थानको उच्चको बुधले भाग्यमानी बनाउँछ। लग्नमा बुधले ढिलासुस्ती हुन्छ, पति सुखमा बाधा दिन्छ, ढिलो प्रगति हुन्छ भनेको छ। दोस्रोमा कुनै गरेको छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले मातापिताबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 एउटा पढ्ने, ब्याचलरमा फ्याकल्टी चेन्ज गर्ने, विदेश गएर बसे विदेशी नागरिक हुने, पढ्दै गए डाक्टर हुने कुण्डली हो भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ। राहुको 18,000, केतुको 18,000। शान्ति स्वस्ति गरेर राहुको गोमेद, केतुको क्याट्स आइडु दायाँ बायाँ औँलामा धारण गर्यो भने शुभ हुन्छ भनेको छ। पञ्चम छैटौँ सप्तममा कुनै ग्रह छैन, अष्टममा छैन। भाग्यस्थानमा बृहस्पति र शनि छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा पढेर सिद्ध्याउनु, जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शनिले 32 वर्ष 48 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेशी नागरिक हुनु भनेको छ। भाग्यमा शनि र बृहस्पतिले धेरै विवादहरू हुन्छ भनेको छ। दशौं स्थानमा राहु छ, विद्युत प्राधिकरण टेक्निकल काम गर्नुपर्छ भनेको छ। 11औं स्थान मङ्गल छ। 11औं स्थानको निचो मङ्गलले भूमि भवन इन्जिनियर बन्नुपर्छ भनेको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सोगिरी सूर्यले धन दिन्छ भनेको छ। 12औं स्थानको सूर्यले चस्मा लाउनुपर्छ, इन्टरकास्ट विवाह पनि हुन जान्छ भनेको छ। कहिलेकाहीँ जेठी केटी इन्टरकास्ट भनेको छ। तपाईँको बाबुलाई नराम्रो ग्रह चलेको छ। तपाईँको बाबुलाई 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलो, सङ्कटो महासङ्कटो, गृह त्यागम सर्पवासम कुलहत सुदनम, घर छोडेर टाढा रहने, जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउने, कोही वृद्ध हजुरबा हजुरआमा हुनुहुन्छ भने कसैलाई गुमाउनु पर्ने, घरदेखि टाढा गएर बस्ने भनेको छ। अब तपाईँले भन्नुहोला मेरो छोरा त घरमै आएको छ, अब दसैँ तिहार मनाउन चाडपर्व मनाउन जानुभएको होला, त्यो आफ्नो ठाउँमा छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चल्या छ। कुनै आफ्नो हजुरबा हजुरआमा, कोही अङ्कल, कुनै मान्छे हार्ट एट्याक, दुर्घटना, वृद्ध अवस्थाको कसैलाई गुमाउनु पनि पर्छ भनिएको छ। 22 वर्षदेखि 30 वर्षमा बिहेको लगन पनि छैन भनेको छ। 22 वर्षदेखि 30 वर्षमा बिहा गरी घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान घरबार भए पनि पति सुख नपाइने भनेको छ। 30 वर्षको समय भनेको थाई जागिर हुन गाह्रो हुन्छ। होइन अमेरिका अस्ट्रेलिया जाने भने भिसा लाएर जाने, होइन म अस्थायी जागिर खान्छु, जागिरै खाने नेपालमै बस्ने भनेपछि 30-31 वर्षमा सुनिश्चित थाई जागिर हुन्छ भनेको छ। अब यो भाग्यको शनि र बृहस्पति विवादित योगको शान्ति गर्नु पर्यो, अरू कुनै ग्रहको शान्ति स्वस्ति गर्नु पर्दैन। अब राहु र केतु, राहु चाहिँ मिथुन राशिमा छ, केतु धनु राशिमा छ। केतु धनु राशिमा उच्चको मानिन्छ भने राहु मिथुन राशिमा सोगिरी र उच्च मानिन्छ। त्यसो भएर मातापिता स्थानमा ग्रह उच्च छ, राहु केतु भए पनि मातापितालाई त्यति ठुलो असर गर्दैन, मातापिताबाट टाढा बस्ने मात्रै हो। तर अहिले माता स्थान पिता स्थानको चलेको हुनाले हजुरबा हजुरआमा मामाको घरतिर आफ्नै घरतिरको कसैले असर पनि गर्न सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनबीच तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूकै यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् र तिनैले तपाईँहरूलाई घरदेखि टाढा राख्ने, पढाइमा, शिक्षामा, स्वास्थ्यमा, स्वदेश विदेश पनि गराउँछन्। तपाईँ जन्मेर जन्मिसक्नुभयो, जन्मिसकेपछि तपाईँलाई कर्म पनि दिन्छ। तपाईँको सन्तान जन्मिँदैमा तपाईँको सन्तानलाई तपाईँले विदेश जाला, पैसा कमाउला अथवा जागिर खाला, राम्रो पढ्ला भन्ने इच्छा सबैको हुन्छ। तर कसैको त्यो सोचेभन्दा विपरीत बन्न जान्छ, कसैको सन्तान बिग्रिन्छ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ। जन्मदिने मातापिताले त राम्रै सोच्छ, तर उसको दिन दशा ग्रहले राम्रो सोच्दैन, राम्रो फल दिँदैन। त्यसको लागि हामी पृथ्वीमा किन चाहिने र नचाहिने काम गरिरहेका छौँ? हामी पृथ्वीमा कसैले आफ्नो बिजनेस व्यापार गरिरहेको छ, आफ्नो कर्म गरिरहेको छ भने कसैले नराम्रो काम गरिरहेको छ, कसैले हत्या गरेको छ, हिंसा गरेको छ, कसैले चोरी गरेको छ, कसैले दण्डित गरेको छ। यो किन हुन्छ भन्ने कुरा हो। तपाईँ जन्मिसकेपछि तपाईँको जन्मदिने मातापिताले पक्कै पनि मेरो छोराछोरी असल हुन्छ, खराब हुँदैन भन्ने धारणा जसको पनि हुन्छ। तर तपाईँ खराब धारणा, खराब विचार बन्न जान्छ, किन जान्छ भन्दा तपाईँको चिनामा गणहरूको, ग्रहहरूको दोष हुन्छ। त्यो ग्रहहरूको दोषले गर्दा तपाईँहरू त्यो परिस्थिति र त्यो समय र त्यो परिस्थिति र त्यो समय अनुसारको त्यो साथी सङ्गत अनुसार र त्यो देश र त्यो राष्ट्र र त्यो वातावरणमा तपाईँ पुग्नुहुन्छ तपाईँको ग्रहले। त्यसो भएर हामीले भन्छौँ तपाईँको दुर्घटना योग छ, तपाईँको प्लेनबाट दुर्घटना छ या गाडीबाट छ या बाइकबाट छ। म गरिब मान्छे छु, मसँग बाइक पनि छैन, गाडी पनि छैन, प्लेन पनि छैन, कहाँबाट दुर्घटना परुला भन्नुहुन्छ। त्यो होइन। तपाईँ एउटा गरिब परिवारमा जन्मे पनि तपाईँले सिप कलाहरू लिनुहुन्छ। जस्तो तपाईँले गाडी चलाउन जान्नुहुन्छ, बाइक चलाउन जान्नुहुन्छ, कुनै मेल मेसिनहरू औजारहरू चलाउन जान्नुहुन्छ, तपाईँ त्यसमा के हुनुहुन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ र त्यो ठाउँबाट तपाईँलाई त्यस्तो दुर्घटना पनि गराइदिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा भएपछि। जस्तो तपाईँ एउटा गरिब परिवारमा जन्मेर ठुलो धनी र पद प्रतिष्ठाको मान्छेको सङ्गत पनि बन्न जान्छ। त्यसो भएको कारणले के हुन् भन्दाखेरिमा यो पृथ्वीमा सबै चिजको जन्म भइसकेपछि कर्म पनि तोकिएकै हुन्छ, त्यो समय पद्धति अनुसार। हामीले भनेका छौँ जाति भनेको पनि ग्रह नै हुन्, पेसा भनेको पनि ग्रह नै हुन्, धर्म भनेको पनि ग्रह नै हुन्, यो बार भनेका पनि ग्रह नै हुन्, ऋतु भनेका पनि ग्रह नै हुन्, धर्म भनेका पनि ग्रह नै हुन्। र मान्छेको जीवन भनेको यो पृथ्वीमा जन्मेको मानव जीवन भनेको बुद्धिजीवी प्राणी मानव हो। त्यसो भएर यो के हुन्छ त भन्दा आफ्ना दिन दशा लाग्यो भनेपछि के हुन्छ भन्दाखेरि नपत्याउने खेल र घटना घट्न जान्छ जीवनमा। अब बुझ्नु भएको थियो, जान्नु भएको थियो, तर रोक्दा रोक्दै पनि बन्न सक्छ। कसरी? जस्तो हामीले के हुन्छ भने केही कर्म गर्दै जाँदाखेरि बढी पनि हुन्छ, तर कम भएर नपुग्न पनि सक्छ। यसै जीवन पनि त्यस्तै हो, गर्दा गर्दै असल पनि बन्न जान्छ, खराब बन्न पनि जान्छ र भत्किन पनि जान्छ। त्यसो भएर जे जस्तो भए तापनि कर्म गर्न छोड्नुहुन्न। अब कर्म गर्न छोड्नुहुन्न भने जे पनि गरेर भएन, तर आफूलाई के लेखिएको छ त्यो कर्म गर्नुपर्छ र आफूलाई पूर्ण विश्वास पनि हुनुपर्छ। जो व्यक्तिलाई पूर्ण विश्वास छैन भनेपछि सोचेर कल्पना गरेर मात्र हुँदैन। त्यसो भएर हामी भन्छौँ खोला तरिसकेपछि लौरो बिर्सिनु हुँदैन। अब तपाईँ खोलो तर्न सक्नु भएन, लौरीको सहायता लिनु भने खोलो तर्नुभयो, तर लौरी छोडिदिनुहुन्छ, हिँडिदिनुहुन्छ। त्यसो भएको कारणले यो जीवन भनेको त कस्तो भन्दाखेरिमा एउटा नदी समय परिस्थिति मौसमको पनि चाहिँ समय आउँछ, एउटा बोट बिरुवाको पनि समय आउँछ। एउटा बोट बिरुवाले पनि फल्नुपर्छ फुल्नुपर्छ भन्ने समय दिन्छ। एउटा फुल फुलेको सुगन्धले पनि, फुलले पनि म फुल्नुपर्छ, सुगन्ध दिनुपर्छ, फुल्नु फल्नुपर्छ भन्छ। हो त्यस्तै हामी पनि पृथ्वीमा जन्मेपछि मानव हो। मानव भएपछि हामीले सत्कर्म गर्नुपर्छ, सद्विचार गर्नुपर्छ, सद्भाव गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ। र मेरो दिन दशा ग्रह कस्तो छ बुझ्नुपर्छ। हामी पृथ्वीमा जति जन्मिरहेका छौँ र जति ठुला छौँ, जति धनी छौँ, जति गरिब छौँ, जति आफन्त छौँ, समाज छौँ, तपाईँका विभिन्न योगहरू परे, विभिन्न समय परिस्थितिले केही बिग्रियो भनेपछि अरूबाट कसैबाट भयो भने हामीले के छ भन्दाखेरिमा दोष जति छिमेकीलाई, व्यक्तिलाई, जस्तो तपाईँको केही काम बनेन भनेपछि तपाईँले आफ्नै घर परिवारमा वैचारिक द्वन्द्व गर्ने गर्नुहुन्छ। तर किन बनेन, किन बिग्रियो त, मेरो कर्मले बिगारो भन्ने कुरा हामी विश्वास गर्दैनौँ। हो त्यसो भएर मानव जीवन भनेको कस्तो भने भाग्य भनेको आफैले बन्यो भनेपछि मेरो भाग्यले बन्यो भन्ने, र बिग्रियो भनेपछि यो कारणले बिग्रियो, यसले गर्दा बिग्रियो भन्ने त्यो होइन। तपाईँलाई जे जे लेखिएको छ, के के लेखेर आउनुभयो त तपाईँ 10 महिनामा गर्भ, नर्क र स्वर्ग, तपाईँ गर्भमा के लेखिया छ र तपाईँ अहिले यो नरकमा हुनुहुन्छ, नरकमा के गर्दै हुनुहुन्छ? मरिसकेपछि पनि स्वर्ग भनिन्छ। स्वर्ग भनेको कहाँ, के र कसरी भन्ने कुरा छ। यो जीवनको सुख छैन। तपाईँले यो जीवनमा अथाह धन सम्पत्ति कमाउनु पाए, राम्रो गर्न पाएर, धनी बन्न पाए, महँगो गाडी चढेर हिँड्न पाएर अथाह धन सम्पत्ति हुन पाए भन्नु होला, त्यो होइन। तर धन सम्पत्ति भयो, रोग लाग्यो भने त्यो धन सम्पत्तिले उपचार गर्दा खर्च हुन्छ, धन सम्पत्तिले काम दिँदैन। सबै चिज के हुनुपर्छ भने ठिक्क हुनुपर्छ। अनि धन सम्पत्ति हिरा मोती खाएर मान्छेलाई हुँदैन, खाने अनाजै हो। त्यसो भएर के हुन्छ भन्दाखेरि आश चाहिँ गर्नुपर्छ, सन्तोष लिनुपर्छ कि जब हामीलाई भोक लागेको भोजन खाएपछि आनन्द आउँछ, त्यस्तै तिर्खा लागेको मानिसलाई पानीले प्यास मेटाउँछ, त्यस्तै आनन्दित हुन सिक्नुपर्छ। जब मान्छे पीर, चिन्ता, वैमनस्यता छ, लोभ लालच बढी गरेको छ भने त्यो अहङ्कारीपना हुन्छ।
धेरै धेरै अति अत्याचार गर्यो भने के हुन्छ, त्यो भस्म हुन जान्छ भनिएको छ। त्यसो भएर मान्छेले प्रकृति अनुसार समय अनुसार पनि चल्न सिक्नुपर्छ। अहिलेको जमानामा परापूर्व कालपा जस्ता लिच्छवी कालका जहानी या राणा शासनका कुरा गरेर हुँदैन। त्यो नियम पद्धति बनाउँछु भनेर बन्दैन। त्यसो भएर त्यो नियम पद्धति पनि फेर बदल भइरहन्छ। त्यसो भएर प्रकृतिले के दिएको छ त, प्रकृतिले के भन्छ त, समयले के भन्छ त, त्यो समय अनुसारको गर्नुपर्छ। त्यसो भएर हामी चाहिँ समय प्रकृति मानिसको मनोभाव विचार सिद्धान्त अनुसारको कर्म गर्न जानेनौँ भने के हुन्छ भन्दा ठुलो हानि नोक्सानी हुन्छ। अर्काको भनाइ, अर्काको विचार, अर्काको खुट्टामा लागियो भने के हुन्छ, ठुलो हानि नोक्सानी हुन्छ। मैले के गर्दैछु र अहिलेको परिस्थिति र समयले के चाहेको छ त्यतातिर मान्छे जान सकेन भनेपछि के हुन्छ भन्दाखेरिमा आफैलाई हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी परिवर्तन भौ न, त्यसपछि मात्रै समाज, देश र राष्ट्र परिवर्तन हुन्छ। आफू परिवर्तन हुन नचाहने अनि अर्कालाई परिवर्तन गर्छु भनेर हुन्छ। त्यसो भएर अहिलेको जमाना भनेको कस्तो भने विज्ञान हो कि विज्ञानले नयाँ नयाँ खोज अनुसन्धान गर्छ। हामी बेलुका सुत्दाखेरि बिहान उठ्दाखेरि परिवर्तन चाहन्छौँ भनेपछि परापूर्वको जस्तो र पद प्रतिष्ठा र शान र मानले चाहिँ यो गरिदिन्छु भनेर घमण्ड गर्नु हुँदैन। त्यसो भएर के हुन्छ भन्दाखेरि धेरै पढेका मान्छे पनि, धेरै पद प्रतिष्ठामा बसेका पनि कहिलेकाहीँ बुद्धि र विवेकले काम गर्दैन। बुद्धि र विवेकले काम नगर्दाखेरि के हुन्छ, आफू त गइयो गइयो, इष्टमित्र बन्धु बान्धव साथीभाइलाई सबैलाई पनि लान सकिन्छ। आफ्नो त हानि नोक्सानी भयो भयो, अरूको पनि हुन्छ। हो, त्यसो भएर विचार नै पनि हुनुपर्छ मान्छे भएपछि, सोच विचार पनि हुनुपर्छ। यो के हो त, वास्तवमा ठिक हो या होइन भन्ने कुरो पनि बुझ्नुपर्छ। अब तपाईँले फलाना यस्तो चिज छ, यसलाई यस्तो गरिदिनुपर्छ भनेर पनि भयो, त्यो गर्नुपर्ने उपयुक्त हो या होइन। त्यसो भएर छ भनेपछि सपार्ने हो, बिगार्न भएन। त्यसो भएर बिगारे त पक्कै पनि आफैलाई आफैलाई आफ्नो पिँढीलाई घाटा लाग्छ कि। त्यसो भएको कारणले यिनै कुराहरू हुन्छ आफ्नो जीवन पद्धतिमा सफल र असफल भन्ने। त्यसो भएर आकाशमा नराम्रो ग्रह चलेका छन्, प्रकृति समय परिस्थिति ठिक छैन, हामीले के गर्नुपर्छ भन्ने कुरो राजनीति गर्ने मान्छेले, कर्म गर्ने मान्छेले, व्यापार गर्ने मान्छेले, जागिर खाने मान्छेले कस्तो चिनाव कुण्डली गर्दैछ, मबाट केही गल्ती हुन्छ कि, यो सबै कुराहरू बुझ्नुपर्छ। यो पृथ्वीमा नबुझ्ने भएपछि किन बनायो, दिन किन बनायो, रात किन बनायो, तिथिमिति किन बनायो, ग्रह दशा किन बनायो, संस्कृति किन बनायो, चाडपर्व किन बनायो, मठ मन्दिर किन बनायो, पृथ्वी घुम्छ किन लेखो किताबमा, आकाशमा ग्रहहरू छन् किन लेखो, सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ किन लेखो, किन लाग्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि मानिसले चाहिँ बुझेर पनि बुझ नबुझे जस्तो गर्यो भने धोका पाइन्छ। त्यसो भएर आफ्नो टाउको फुटो भने मितको टाउको बेलैसरी भन्छ। त्यसो भएर आफूले गल्ती गरियो भने अरूलाई पनि असर पुग्न जान्छ। त्यसो भएर क्षति र हानि नोक्सानी भन्ने कुरो पनि तपाईँको ग्रहमा भएपछि भन्ने हो। त्यसो भएको कारणले आफ्नो बुद्धि विवेकहरू सबैले बुझेर अगाडि बढ्दा राम्रै हुन्छ भन्ने हुन्छ। शास्त्रमा यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू छन्, तिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका वाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ती पन्थान सनु त्यो तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।